हेलो साथीहरू नमस्कार। यो स्यामसङको J8 model नम्बरको मोबाइल हो। यसको चाहिँ डिस्प्ले फुटेको छ, म हजुरहरूलाई देखाउँदैछु। यो स्यामसङको J8 model नम्बरको मोबाइल हो। यसको चाहिँ यो डिस्प्ले चाहिँ फुटेको छ। यसको डिस्प्ले चाहिँ हामी चेन्ज गर्नेछौँ। यसको डिस्प्लेलाई कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउनेछु। यसलाई मैले चार्जमा लगाएको छ र यो हेर्नुहोस्, यो चार्ज चाहिँ भइरहेको छ र यसको डिस्प्ले चाहिँ खराब छ। यो डिस्प्ले चाहिँ फुटेको छ, त्यसैले चाहिँ हामी यसको डिस्प्लेलाई चेन्ज गर्नेछौँ र यो डिस्प्लेलाई कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदैछु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यसको डिस्प्ले चेन्ज गर्नको लागि हामीले यो पछाडिबाट ब्याकतिरबाट खोल्नु पर्दैन र यसको केही पनि हामीले नझिक्दा हुन्छ र यसलाई हामीले यो अगाडिबाट हामीले खोल्नु पर्ने हुन्छ। यो डिस्प्लेको हामीले अगाडिबाट नै यसलाई खोल्नु पर्ने हुन्छ। यसलाई चाहिँ म हिट गरेर एकपल्ट म यसलाई हट गनले हिट गर्नेछु र हिट गरिसकेपछि म यसलाई बाहिर निकाल्नेछु। र अब म यसलाई हट गनले हिट गर्न गइरहेको छु। यो आधा चाहिँ त हाम्रो यो फुटेर नै निस्किसकेको छ र यसलाई अब साइडबाट जुन चिप्केको भाग छ त्यसलाई चाहिँ हट गनले हिट गरेर निकाल्दैछु। ल हेर्नुहोस्, यसको चाहिँ यता यस्तो यो पत्ता लागेको हुन्छ र अब म यसको यो पत्तालाई झिक्न गइरहेको छु। ल हेर्नुहोस्, हाम्रो यो जुन स्यामसङ J8 को डिस्प्ले छ यो चाहिँ हाम्रो यस्तो प्रकारको हुन्छ र यो खराब भएको छ र अब हामी यसमा नयाँ डिस्प्ले हाल्नेछौँ। हामी यसमा यो नयाँ डिस्प्ले हालेर हजुरहरूलाई देखाउनेछौँ र यो डिस्प्ले हाल्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई सफा गर्नुपर्ने हुन्छ। यसको जुन यो डिस्प्लेको जुन टुक्राहरू छन्, यो सिसा छ, यसलाई चाहिँ हामीले राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। र यसपछि यसको साइड बिटमा लागेको जुन ग्लु छ यो ग्लुलाई पनि सफा गर्नुपर्ने हुन्छ। हामीले यो जुन ग्लु लागेको छ यो ग्लुलाई पनि हामीले सफा गर्नुपर्ने हुन्छ। र यसको हामीले यो डिस्प्लेलाई राख्नको लागि यसको बिटहरूलाई हामीले सफा गरिसक्यौँ र अब यसको चारैतिर चाहिँ हामीले यो बिटमा ग्लु लगाउनेछौँ।
जुन यो हाम्रो यो निलो पेपर हुन्छ, यो पेपरलाई हामीले निकाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो पेपरलाई हामीले झिक्यौँ र यसपछि चाहिँ हामीले जुन यो सानो स्टिकर लगाएको छ, यो स्टिकरको पेपरलाई पनि झिकेर चाहिँ हामी यसमा बसाल्नेछौँ। र अब यसपछि चाहिँ हामी यसमा ग्लु लगाएर चाहिँ यसलाई बसाउनेछौँ। र अब हामी चाहिँ यसको चारैतिर चाहिँ बिचमा ग्लु लगाउनेछौँ। हामीले यो फ्रेमको चारैतिर ग्लु लगाउनेछौँ। ग्लु लगाइसकेपछि फेरि हामी डिस्प्लेलाई बसाएर चिप्काउनेछौँ। हामीले ग्लु लगाइसक्यौँ र अब हामी यसको यो कनेक्टरलाई बसालेर, डिस्प्लेको कनेक्टरलाई बसालेर त्यसपछि हामी डिस्प्लेलाई राख्नेछौँ, चिप्काउनेछौँ। यो जुन हाम्रो कनेक्टर छ, यो कनेक्टरलाई यहाँ बसाउनु पर्ने हुन्छ। कनेक्टरलाई मैले बसाएँ र अब म यसलाई राम्रोसँग प्रेस गर्नेछु। कनेक्टर चाहिँ हाम्रो बस्यो र एकपल्ट म यसलाई अन गरेर हेर्नेछु। ल हेर्नुहोस्, हाम्रो स्यामसङ J8 भनेर आइसक्यो र अब हामी यसलाई बसाउनेछौँ।
ल हेर्नुहोस्, यसको डिस्प्ले चाहिँ हाम्रो काम गरिरहेको छ। अब चाहिँ हामी यसलाई रबर लगाएर बाइन्ड गर्नेछौँ। अब म यसमा यो रबर लगाउन गइरहेको छु। यो रबर लगाइसकेपछि फेरि हाम्रो यो डिस्प्ले रेडी भइसक्छ। र अब चाहिँ हामी आधा घन्टापछि यसलाई रबरलाई निकालिदिनेछौँ। यसरी चाहिँ हामीले यो स्यामसङ J8 को डिस्प्ले चेन्ज गऱ्यौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।